सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरिलाल। मैले आज नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। योभन्दा अगाडि मैले सहकारी सम्बन्धी धेरै पनि भिडियो बनाइसकेको छु। योभन्दा अगाडि मैले सहकारी ऐन न्यायालय सहकारी ऐनको विषयमा पनि भिडियो बनाएर थोरै चर्चा गरेको थिएँ। अहिले म सहकारी नियमावलीको विषयमा चर्चा गर्दैछु। यो सहकारी ऐन 2074, पहिला सहकारी ऐन 48, नियमावली 49 पनि आयो। अनि दुईवटा 48 ऐन र 49 नियमावली खारेज भइसकेपछि सहकारी ऐन 2074 आयो। सहकारी ऐन 2074 आइसकेपछि सहकारी ऐन 74 आइसकेपछि सहकारी नियमावली भनेर फेरि 49 आयो। सहकारी ऐन 49 आइसकेपछि र 49मा के कस्तो व्यवस्था गरेको छ भनेर थोरै यसो सरस्वती चर्चा गर्छु मैले। अब कस्तो छ भन्दा म तपाईँलाई यहाँ थोरै चर्चा गरौँ। अब यसमा चाहिँ के छ, सहकारी ऐन 2074 75 आइसकेपछि यो चाहिँ कहिलेदेखि लागू भयो भन्दाखेरि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सूचना सहकारी नियमावली 75 भनेको छ नेपाल सरकार भनेर 76 1 23 गते यो पूर्ण रूपमा लागू भएको अवस्था छ। भनेको 76 1 23मा पूर्ण रूपले लागू भएको छ होइन। 75 आए पनि 76मा पल्लो चाहिँ 76 1 23मा लागू भयो। अब यसमा चाहिँ धेरै कुराहरू छ, थोरै म हल्का चर्चा गर्छु। अब यहाँ चाहिँ सहकारी ऐन 2074को दफा 149ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले दिएका नियमहरू बनाएको छ भनेर भनेको छ। अनि परिच्छेद 1मा यो प्रारम्भिक भन्दा एक संक्षिप्त नाप र परिभाषा भनेको छ। अनि एकमा चाहिँ यी नियमको नाम सहकारी नियमावली 75 रहनेछ भनेर भनेको छ। अनि यो दुईमा पनि यो नियमावली तुरुन्त प्रारम्भ हुनेछ, तुरुन्त लागू हुनेछ भन्छ। दुईमा परिभाषामा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा नियमावली 1 सहकारी ऐन भन्नाले सहकारी 74लाई पनि सम्झाउनु पर्छ, नियमावली ऐनलाई सम्झिनुपर्छ भने कर्जा भन्नाले चल अचल सम्पत्ति, धितो बन्धक तथा अन्य आवश्यक कागजहरू सुरक्षण लिई सहकारी संस्थाले सदस्यलाई दिएको कर्जा, ब्याज हर्जना र रकमलाई सम्झाउनु पर्छ भनेर भनेको छ। गमा कर्जा न असुली न्यायाधिकरणको कुरा भन्नाले नियम 72 बमोजिम गठन हुने कर्जा असुली न्यायीकरण सम्झाउनु पर्छ। घमा चाहिँ कर्जा सूचना केन्द्र भन्नाले नियम 37 बमोजिमको सहकारी कर्जा सूचना केन्द्रलाई सम्झाउनु पर्दछ भनेर भनेको छ। अनि घमा बचत तथा कर्जा सूचना कोष भन्नाले ऐनको दफा 101 बमोजिमको सहकारी बचत तथा कर्जा सुरक्षण कोषलाई सम्झाउनु पर्दछ भनेर भनेको छ। विस्तृत सहकारी सङ्घ भन्नाले विस्तृत सहकारी सङ्घ भन्नाले दफा ऐनको दफा 9 बमोजिम गठन हुने विस्तृत सहकारी सङ्घ सम्झिनुपर्छ। व्यवस्थापक भन्नाले अब सहकारी संस्थाको व्यवस्थापक सम्झिनुपर्छ वा सो शब्दले महाप्रबन्धक वा प्रमुख कार्यकारी अधिकृतलाई समेत जनाउँदछ भनिसकेको छ। जमा संस्थागत पुँजी भन्नाले संस्था वा सङ्घले पछिल्लो आर्थिक वर्षको जडा कोष र घाटापूर्ति कोषको रकम सम्झाउनु पर्दछ भनेर भनेको छ। अब गठनको कुरामा सहकारी संस्था दर्ता तथा गठन सञ्चालनमा संस्थाको गठनमा यसो भने ऐनको दफा 3 बमोजिम 5 बमोजिम पेसागत सङ्गठनको आधारमा सहकारी संस्था गठन गर्दा ध्याय बमोजिम प्रचलित के अरे बमोजिम गठन गर्न सकिने भनेको छ। गठनको यो कुरा लेखेको छ सहकारी संस्थाको गठनको कुरामा। शिक्षकहरूको कुराहरू लेखेको छ। विश्वविद्यालयको गठनको विषय कार्यक्रम भनेको छ। सदस्य तोकिएको बचतको कुराहरू उल्लेख गरेको छ। यसमा चाहिँ अब सङ्घको कुरा, विस्तृत सङ्घ दर्ताको कुराहरू गरेको छ यसमा। अनि आवेदक संस्थाको पुँजीको कुराहरू, कम्ती सङ्घको दर्ताको प्रक्रियाहरू कुरा पनि लेखेको छ। दर्ताको कुरामा यस्तो यस्तो भनेर 30मा यो भयो। अनि सहकारीको गठनको महासङ्घको आवश्यक पर्नेछ भनेर ढाँचा बमोजिम भनेर यहाँ धेरै कुराहरू लेखेको छ। प्रारम्भिक भेलाहरूको कुराहरू, ढाँचाका भरपाईहरू भनेर भनेको छ।
अनि यहाँ चाहिँ तपाईँहरूको तटस्थ समितिको विवरण, सो घोषणा ढाँचामा अधिकारको आधार पत्र, सो विभागले तोके बमोजिमको एक दिवसीय तालिम पनि दिन पर्यो। आवेदकहरूको परिचय पत्र, पेसागत सङ्गठन आधारमा दर्ता हुने सदस्य हकमा चाहिँ पेसागत को परिचय पत्र, संस्थाको कार्यक्षेत्र बसोबास गरेको पुष्टि हुने प्रमाण र आवेदकहरू प्रत्येक संस्थाको कार्ययोजना बनाए बमोजिमको सेवा उपभोग गर्ने गरेको भनेर भनेको छ। सङ्घ संस्था दर्ताको लागि दरखास्त दिँदा देय बमोजिमका कागजहरू संलग्न गर्नुपर्नेछ भनेको छ। उपनियम 3 बमोजिमको खण्ड क, ग, घ र च मा उल्लेखित कागजहरू, सेयर पुँजी तथा प्रवेश शुल्क बापत संस्थाबाट सङ्गठित रकम, वित्तीय संस्थाको प्रचलित क वर्गको इजाजत पत्र संस्थामा रकम जम्मा गर्नुपर्नेछ भनेको। ग अनुसूची बमोजिमको आवेदक वा सङ्घ संस्थाको विवरण अनि केन्द्रीय विषयको सहकारी सङ्घको हकमा चाहिँ राष्ट्रिय सहकारी महासङ्घको सिफारिस पनि भनेको छ। सहकारी ब्याङ्क दर्ताको लागि पनि दरखास्त दिँदा यो चाहिँ सहकारी ब्याङ्क दर्ताको लागि यस्तो भनेको छ। फेरि अब बचत तथा ऋण सहकारी संस्थाको दर्ताको मापदण्डमा के भनेको छ भन्दा महानगरपालिका वा उपमहानगरको हकमा प्रत्येक वडामा रहेको जनसङ्ख्याको आधारमा प्रत्येक 5000 जनसङ्ख्यामा एउटा संस्थामा नबढ्ने गरी भनेको छ। अब यदि महानगरपालिकामा दर्ता भयो भने के भन्छ भन्दाखेरि प्रत्येक 5000मा चाहिँ एउटा मात्रै चाहिँ बचत तथा ऋण दर्ता हुन्छ भनेर भनेको छ। यदि हुने हो भने प्रत्येक 5000मा र नगरपालिकामा 2000को जनसङ्ख्यामा एउटा मात्र नबढ्ने गरी भन्छ। अनि गाउँपालिकाको हकमा पनि 500 जनसङ्ख्यामा एक संस्थामा नबढ्ने गरी बचत तथा ऋणको मुख्य कारोबार दर्ता गर्न सकिनेछ भनेर भनेको छ। यदि चाहिँ यस्तो यस्तो भने यदि महानगरपालिका र उपमहानगरपालिका दर्ता गर्दा चाहिँ प्रत्येक वडामा 5000 जनसङ्ख्यामा एउटा मात्र बचत तथा 5000 त जनसङ्ख्या छ भने एउटा मात्र दर्ता गरिन्छ, दर्ता गर्न पर्यो भने यदि चाहिँ गाउँ नगरपालिकाको हकमा छ भने 2000को हकमा यदि चाहिँ अरू दर्ता भए पनि 2000को चाहिँ छुट्टा छ 2000 छ भने 2000को हकमा पनि त्यहाँ चाहिँ दर्ता गर्न सकिनेछ भने गाउँपालिका हकमा फेरि सहकारी दर्ता भए पनि दर्ता गर्नुपर्ने अवस्था आयो भने त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि 500 प्रत्येक 500मा चाहिँ एउटा संस्था नबढ्ने गरी एउटा संस्थामा नबढ्ने गरी बचत ऋणको मुख्य कारोबार दर्ता गरिन्छ भनेको छ। उपनियम 1 बमोजिम संस्थाको निर्धारण गर्दा महानगरपालिका नगरपालिकामा जिल्लाभित्र कार्यक्षेत्र सीमित भएका वडाभित्र कार्यालय रहे गाउँपालिका र नगरपालिकाको हकमा सम्बन्धित कार्यालय वा नगरपालिकाभित्र कार्यक्षेत्र भएको भएमा छिमेक वा बसोबासको साझा बन्धनमा दर्ता गरिएको बचत तथा ऋणको मुख्य कारोबार मात्र आधार लिनेछ भनेर भनेको छ। बचतको ऋणको 3मा उपनियम 1(2) बमोजिमको मापदण्डभन्दा बढी भएका बचत ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले 3 वर्षभित्र नियम 39 बमोजिम एकीकरण भइसक्नुपर्नेछ भनेछ। अनि दर्ता प्राथमिकता लागि सङ्घ संस्था दर्ताको लागि 1000 भन्दा बढी निवेदन परेमा यदि चाहिँ 1000 भन्दा बढी रितपूर्व दर्ता भएको पहिलो निवेदनलाई प्राथमिकता दिनेछ भने दर्ता कुरामा दर्ताको प्रमाणपत्र पनि ऐनको 1मा ऐनको दफा 15 बमोजिम दर्ता भएको संस्था वा सङ्घलाई रजिस्ट्रार वा कार्यालयबाट अधिकार प्राप्त अधिकारीले 12को ढाँचाको दर्ताको प्रमाणपत्र दिनुपर्नेछ भनेर भनेको छ। अनि अन्यथा जस्तो जे कुसै लेख्यो भने एक स्थानीय तहमा कार्यक्षेत्र भएको संस्था भए त्यस्तो कार्यक्षेत्र भएको स्थानीय तहको कानुन बमोजिम एकभन्दा बढी स्थानीय तहमा कार्यक्षेत्र भएको संस्था भए सोसँग सम्बन्धित कानुन भए र अन्तर प्रदेश कार्यक्षेत्र भएको संस्था भए सङ्घ ऐन र ऐन नियमावली बमोजिम दर्ता हुनुपर्नेछ भनेर छ। सहकारी संस्थाको कार्यक्षेत्रमा पनि के भन्छ, ऐनको दफा 18 बमोजिम ओ दफा 1 को खण्ड ख बमोजिमको संस्थाको दर्ता कार्यक्षेत्र सदस्यको सिप पेसा प्रकृति समेतबाट फराकिलो क्षेत्र आवश्यक पर्ने देखिएमा एक स्थानीय तहसम्म हुनेछ भनेर भनेको छ। अनि उपनियम जस्तो कुरा लेखे तापनि प्रस्तावित कार्यक्षेत्रको कुनै वडामा संस्थाका आवेदकहरूको बसोबास नभएको भए त्यस्तो वडालाई कार्यक्षेत्र समावेश गरिने छैन भन्छ। ऐनको 3 दफा 18 उपनियमको 3 बमोजिम कार्यक्षेत्र विस्तार गर्दा दिए भने विशेष व्यावसायिक आवश्यकतामा बिदा लिनुपर्छ। उत्पादन, सङ्कलन, सञ्चय अनि चाहिँ तपाईँको प्रशोधनको सुविधा दृष्टिले न्यूनतम आयतन भोलुको कायम राख्ने, निश्चित भौगोलिक क्षेत्रभित्रको उत्पादन, सिँचाइ, प्राविधिक रेखदेख, रोग व्याधि नियन्त्रण दृष्टिले पनि उपयुक्त हुनुपर्ने भनेको छ।
सेवाको माग, प्रति इकाइ लागत, सञ्चालन खर्च, व्यवस्थापकीय लेखदेख, स्थिर सम्पत्तिको उपयोग समेतबाट कार्यक्षेत्रको विस्तार आवश्यक भएको, तर संस्थाको मौजुदा कार्यक्षेत्रमा रहेका एवं व्यावसायिक सेवा विस्तारको मानसिक स्तरको हासिल नभएसम्म चाहिँ यस्तो सहकारी क्षेत्र विस्तार हुने छैन भनेर पनि भनेको। ऐनको दफा ऐन तथा न्याय बमोजिम संस्थाको कार्यक्षेत्र विस्तार गर्दा बमोजिम हुन्छ। अनि यसमा यदि मौजुदा कार्यक्षेत्रमा रहेको संस्थाको सदस्यता एवं सेवा विस्तारको लेखाजोखा गरिएको, थप गरिने कार्यक्षेत्रमा संस्थाको चाहिँ सेवा माग भएको, ऐनको दफा 32 को उपदफा 1 विपरीत दोहोरो सदस्यता नरहेको सुनिश्चित गरिएको र विनियम संशोधनको प्रक्रिया अगाडि बढेको भए बल्ल चाहिँ उसले चाहिँ थप कार्यक्षेत्र थप्नु पाए। अनि 5मा ऐनको प्रारम्भ हुँदा बहस सञ्चालनमा रहेका संस्थाहरूले कार्यक्षेत्र कायम गर्ने प्रयोजनका लागि यस्ता चाहिँ कुराहरू संस्थाको पेस गरेको छ ऐनको दफा ऐन बमोजिम गर्न मिल्नेछ भनेर विवरण अतिरिक्त गर्न सक्नेछन् भनेर भनेको छ। मौजुदा कार्य सेवा केन्द्र, सम्पर्क केन्द्र, अनुसन्धान खर्च लाख विवरण, मौजुदाको कार्यक्षेत्रको जिल्ला स्थानीय तह अनुसन्धान नाम थर भनेर भनेको छ। सेयर र बचतको विवरण, मौजुदा कार्यक्षेत्र सञ्चालन गरेका उद्योग लगानी व्यावसायिक सेवा सुविधाको लागि प्रदेश स्थानीय तह वडा अनुशासनको विवरण भनेर भनेको छ। अनि ऐनको दफा ख भवन संस्थाको कार्यक्षेत्रको प्रदेश स्थानीय तह अनि जिम्मेवारीमा घटाउने गरी सदस्यको 15% कम आउने गरी हुनुपर्नेछ भनेर पनि भनेको छ। अब सङ्घ संस्थाको वर्गीकरणमा विषयगत आधारमा संस्था वा सङ्घको वर्गीकरण उत्पादन संस्था वा सङ्घ भनेछ कृषि, दुध, जुनार, उखु, सुपारी, जडीबुटी, विभाजन, मौरी पालन तथा पशुपन्छी, माछा पालन, विशेष विषयगत आगो एवं उत्पादनको आयोजना अन्यमा उत्पादनमूलक संस्था भएकोलाई हित प्रयोजनको लागि गठन गरेको सङ्घ भनेको छ। श्रमिकको सङ्घमा भनेको छ बहुउद्देश्य सङ्घ संस्था गठनको कुरा भनेको छ। सेवा सम्बन्धी कुराहरूमा पनि लेखेको छ। सङ्घ संस्थाको वर्गीकरणको कुरामा जिल्ला सङ्घहरू, कृषि सङ्घहरू, राष्ट्रिय महासङ्घहरू भनेर गठनको कुरामा भनेको छ। सहकारी ब्याङ्कको वर्गीकरण राष्ट्र ब्याङ्कले तोके बमोजिमको कुराहरू लेखेको छ। सहकारी ब्याङ्कको वर्गीकरणको कुराहरू, साझेदारीका कुरा, प्रचलित स्थानीय तहको कुरा, उपनियमको कुरा, रजिस्ट्रार अधिकार रजिस्ट्रार जाँच गरेर परियोजनाको दिनेछ भनेर भनेको छ। अनि अनुमतिको जानकारी रजिस्ट्रार अधिकार प्रत्यारोपण गरेको छ। यस संस्थाले पाएको त उत्पत्ति प्रमाणको कुराहरू लेखेको छ। अनि सम्बन्धित सङ्घको कुरा, सम्बन्धित सङ्घ संस्थाको विनियमको कुरामा 13 उल्लेखित सहकारी संस्थाको विनियम भन्दा संस्थाले विनियम बनाउँदा अनुसूची 13 बमोजिम चाहिँ बनाउनु पर्छ। सदस्यताको कुराहरूको सङ्घ सदस्यताको कुरामा पनि विशेष सङ्घहरूमा एकै तहको विशेष सङ्घमा दर्ता नपर्ने, सम्बन्धित विनियममा उल्लेखित आधार वा प्रक्रिया पुरा गरेको हुनुपर्ने भन्छ। सदस्यको समाप्तिमा ऐनको दफा 34 को उपदफा 1 को खण्ड क, ख, ख, ग र घ बमोजिम कुनै सदस्यको सदस्यता समाप्त गर्दा सदस्यको आवश्यकता पुरा भएको हुनुपर्नेछ भन्छ। सम्बन्धित संस्थाको सदस्यता समितिको आधार सहित भनेछ। अनि सङ्घ संस्था प्राप्त गरेको संस्थाको अभिलेखबाट देखेको हुनुपर्ने। अनि सदस्य समितिको सम्बन्धमा सञ्चालक समितिले उपसमिति गठन गरी छानबिनको प्रतिवेदन लेखेको हुनुपर्ने हुन्छ। सदस्यता समाप्ति गर्ने सम्बन्धित सदस्यलाई खण्ड ख बमोजिमको उपसमितिले दिने आफ्नो सफाई पेश गर्दा मासिकको मौका दिनेको हुनुपर्नेछ। सम्बन्धित संस्थाको सदस्य समाप्त गर्ने सम्बन्धमा सञ्चालक समितिको निर्णय भएको हुनुपर्नेछ भनेर भनेको छ। 2 बमोजिम 1 को ख बमोजिम सञ्चालक समितिले गरेका निर्णय चित्तबुझ्दो नभएर सदस्यले रजिस्ट्रार र अधिकार प्राप्त उजुरी दिन सक्नेछन्। तत्पश्चात रजिस्ट्रार अधिकारको अन्तिम निर्णय अन्तिम हुनेछ भनेर भनेको छ। अनि यहाँ चाहिँ उपनियम 1 को 2 जसुकै लेखे पनि ऐनको 32 को उपदफा 1 बमोजिम दोहोरो सदस्यत्व भए नभएको सम्बन्धमा संस्थाले आफ्ना सदस्यलाई यो नियमावली पालन भएको मितिले 3 वर्ष 3 महिनाभित्र सो घोषणा गर्न सूचना दिनुपर्नेछ भनेर भनेको छ। साधारण सम्बन्धी व्यवस्थामा ऐनको दफा 40 बमोजिम उल्लेखित सदस्यको संस्थाको आधारमा एकै स्थानमा असुविधा हुने देखिएमा साधारण सभाको लागि तय सामान उपयोग छलफल आधार बोलाउन सकिनेछ भनेर छ। अनि साधारण सभा समिति सदस्य उपनियमको 5 बमोजिमको एकाइ बहुमत सदस्यको उपस्थितिमा यस्तो साधारण सभाको तय भएमा समान कार्यसूची उप छलफल गरी कम्तीमा बहुमत सदस्यले निर्णय गरेको साधारण सभाको अन्तिम निर्णय प्रमाणित गर्न विनियममा उल्लेख भए बमोजिमको सङ्ख्यामा उपयुक्त प्रतिनिधि छनौट गर्नुपर्नेछ भनेर भनेको छ। अनि उपनियम 2 बमोजिम छनौट भएका प्रतिनिधिहरूले साधारण सभाको अन्तिम निर्णय प्रमाणित गर्न सक्नेछन्। 4-3 बमोजिम साधारण सभाको अन्तिम निर्णय प्रमाणित गर्ने सम्बन्धमा छनौट भएका प्रतिनिधिहरूबीच मकमयुक्त हुन सक्नेमा उपस्थित प्रतिनिधिको बहुमतबाट निर्णय हुनेछ भनेको छ। 5 को 1 बमोजिम साधारण सभाको बैठक दिए बमोजिम हुन्छ। संस्थाको कार्यभित्रभित्र एकाइ सदस्य भएको आधारमा विभाजन गर्ने अनि सम्बन्धित रहेका सदस्यहरू सङ्ख्याको आधारमा प्रतिनिधि एकिङ गर्ने, एकिङ भएको सङ्ख्याको आधारमा प्रतिनिधि चयन गर्ने र साधारण सभाको समान कार्यसूचीमा रहेका सदस्यहरूको बीच छलफल गर्ने र एकाइमा रहेको सदस्यको धारणा प्रतिनिधि चयन भएमा तिनीहरूले गर्ने भनेर भनेको छ। 6 बमोजिम 1 बमोजिम हुने सदस्य साधारण सभाको बैठकमा सहभागिता सम्बन्धित अन्य व्यवस्था भएमा व्यवस्था विनियममा भएको व्यवस्था बमोजिम हुनेछ भनेको छ। अनि समितिको बैठक भनेको समितिको बैठक अध्यक्षको निर्देशनमा सचिवले बोलाउनेछ भनेर भनेको छ। समितिको बैठक आवश्यकता अनुसार अध्यक्षले तोकिएको मिति स्थानमा बस्नेछ भनेर भनेको छ। दुई बैठकको अवधि 45 दिनभन्दा उता बढी हुनु हुँदैन। बैठकको अध्यक्षता समितिको अध्यक्षले र निजको उपस्थितिमा उपाध्यक्ष र निजको उपस्थितिमा पनि सञ्चालक समितिबाट चाहिँ चुनिएर एकजनाले गर्न सक्नेछन्। अनि 4मा चाहिँ दुई लेखे तापनि केन्द्रीय विषयगत सहकारी सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ दुई बैठकहरूको बिचको अवधि 3 महिनासम्म हुन सक्नेछन् भनेर भनेको छ। यहाँ 45 दिनभन्दा उता गर्न, तर 5 उपनियम 2 4 को अवधिभित्र बैठक नबोलाए बहुमत सदस्यले हस्ताक्षर गरी बैठक बोलाउन सक्नेछ भनेर भनेको छ।
अध्यक्ष समक्ष नियुक्ति लगाउन यस्तो अनुरोधमा अध्यक्षले 7 दिन बैठक बोलाउँछ। अनि यदि चाहिँ उपनियम 2 को पनि बैठक बोलाएमा बहुमत सञ्चालक सदस्यहरू उपस्थित भएर सञ्चालक समितिलाई बैठक बोलाउन सक्नेछन्। अनि 6 बमोजिम सदस्यले बैठकको अध्यक्षतामा सञ्चालकबाट चुनेको सञ्चालकले गर्नेछ। अनि बैठकको अध्यक्षतामा व्यक्तिको साथै बहुमत सञ्चालकबाट निर्वाचित हुनेछ भनेर भनेको छ। सदस्यको गणपूर्ण सङ्ख्या भनेको समितिको तत्कालीन कायम रहेको कुल सदस्य सङ्ख्याको बहुमत सदस्यले गर्नेछ भन्ने छ। दफामा उल्लेख अब काम समितिको काम कर्तव्य र अधिकारको ऐनको दफा 43 मा उल्लेखित काम कर्तव्य र अधिकारका अधिकत समितिको काम कर्तव्य अधिकार दिए बमोजिम छ भनेर भनेको छ। संस्थाको समग्र कार्य सञ्चालनमा सदस्यको रचनात्मक सहभागी सुनिश्चित गर्ने, सदस्यलाई नियमित रूपमा सहकारी शिक्षाको व्यवस्था मिलाउने अनि ऐन तथा नियमावली बमोजिम हुने निर्देशन अनुगमन कार्यमा सहयोग पुर्याउनेका साथै प्राप्त निर्देशनहरूलाई कार्यान्वयन गर्ने, लेखा सुपोषण समितिमा प्राप्त सुझावहरू कार्यान्वयन गर्ने, संस्थाको कार्य सञ्चालनमा पारदर्शिता कायम राखी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी प्रचलित कानुनको व्यवस्थाहरू कार्यान्वयन गर्ने गराउने, आवश्यकता अनुसार समिति उपसमिति गठन विघटन जिम्मेवारी तोक्ने, सदस्य तथा पदाधिकारीका लागि आचार संहिता बनाई लागू गर्ने, विनियममा उल्लेख भएका कार्य गर्ने भनेर भनेको छ। अनि तदस्थ समितिको कुरामा अब यदि विघटन संस्थाको दैनिक कामहरू तदस्थ समितिले गर्छ। समितिको निर्वाचन गराउन रजिस्ट्रार वा अधिकार जम्मा दिएर सातजनाको एक गठन गर्न सकिन्छ भनेर भनेको छ। यदि चाहिँ यहाँ चाहिँ समिति गठन गर्दा त्यो सदस्यको नाममा संस्थाको तिर्नुपर्ने भाका नागरिकको ऋण वा अन्य बाँकी बोक्दा रहेको हुन नहुने, एकै परिवारका सदस्य बढी सदस्य समितिमा हुन नहुने, साबिक कायम रहेको समितिले सदस्य वा त्यस्तो परिवारको सदस्य हुन नहुने, उपलब्ध भएसम्म जम्मा सदस्यको कम्तीमा 33% महिला हुनुपर्ने भनेर भनेको छ। लेखा सुपोषण समितिमा पदाधिकारीको योग्यता ऐनको दफा 48 को उपदफा 1 बमोजिम र बमोजिमको लेखा उपपोषण समितिले संयोजक तथा सदस्य हुन दिए बमोजिमको योग्यता पुगेको भनेको छ। सम्बन्धित सहकारी संस्थाको सदस्य लिएको कम्तीमा 3 वर्ष पुरा भएको भनेको छ। वा प्रारम्भिक साधारण सभाबाट निर्वाचित हुने लेखा समितिको संयोजक तथा सदस्यको हकमा यो लागू हुने छैन भन्ने छ। सदस्यले तिर्नुपर्ने बुझाउनु पर्ने विरोधी भाका नागरिकको कर वा वैधता नरहेको अनि संस्थाले आफै वा अन्य निकायको तर्फबाट आयोजना गरिने लेखापालन वा लेखा परीक्षणसँग सम्बन्धित तालिमहरू लिएको भनेर भनेको छ। अनि बचत ऋणको परिचालनको कुरामा पनि सन्दर्भ ब्याज दरको आधार र प्रक्रियामा ऐनको दफा 1 दफा 51 बमोजिमको समितिले तदर्थ सन्दर्भ ब्याज दर निर्धारण गर्दा आधार लिनुपर्नेछ। बचत ऋणको कारोबार गर्ने केन्द्रीय विषयगत सङ्घको आबद्धता सङ्घ संस्था औसत ब्याज दरहरू ब्याङ्क अनि चाहिँ कपहरूको ब्याङ्क वित्तीय संस्थाको आधारमा हुनेछ भनेर भन्छ। अनि यहाँ चाहिँ ब्याजमा भारित औसत ब्याजभन्दा सामान्यतया बढी, ऋणमा चाहिँ भारित औसत ब्याजभन्दा सामान्यतया घटी, बचत तथा ऋणको ब्याज दरको अनुसार 6% भन्दा घटी भनेर भनेको छ। सन्दर्भ ब्याज दर निर्धारण गर्दा बचत ऋणको किसिम एवं प्रयोजन हेरी सहरी र ग्रामीण क्षेत्रका लागि छुट्टै छुट्टै दर कायम गरिन्छ भनेर भनेको छ सन्दर्भ ब्याजको कुरामा। अनि सदस्यताको रकम फिर्ताको हकमा सदस्यले त्याग गरेको अवस्थामा दफा ऐनको दफा 64 को उपदफा 1 बमोजिम निजले पाउनुपर्ने सदस्य त्याग गरेको कुरामा यहाँ चाहिँ स्पष्ट रहेछ। के रहेछ भन्दाखेरि आर्थिक वर्षको लेखापरीक्षण प्रतिवेदन पारित भएको 30 दिनभित्र पारित भएको 30 दिनभित्र पारित भएको लेखापरीक्षण पारित भएको 30 दिनभित्र भनेर लेखापरीक्षण निजले अङ्कित मूल्य बराबरको सेयरको अङ्कित मूल्य बराबरको रकम, अनि यहाँ चाहिँ निजले भुक्तानी दिनुपर्ने सेयर लाभांश बाबतको रकम, अनि चाहिँ निजले भुक्तानी लिन बाँकी संरक्षित के अरे पुँजी फिर्ता कोषको रकम भनेर पनि हुन्छ। यो सबै पाउँदैछ। जस्तो कुरा लेखे तापनि संस्था घाटामा गएको अवस्थामा सञ्चितको घाटामा सेयरबाट समानुपातिक रूपमा घटाई बाँकी रहेको हिसाबमा फिर्ता गर्नुपर्नेछ भने चाहिँ यसमा कस्तो छ भन्दा यदि यहाँ चाहिँ 3 महिना, यो चाहिँ कुरा ख्याल गर्नुपर्ने कुरा छ। सदस्य त्यागको कुरामा कोष सम्बन्धीमा जगडा कोषको कुराहरू लेखेको 100%। यहाँ चाहिँ यहाँ खुद यहाँ चाहिँ अन्य कोषको कुराहरू, सहकारी संस्थाको कुनै पनि वर्षको यहाँ लेखेको छ, कुनै पनि वर्ष खुद बचतको रकमबाट कम्तीमा 25% चाहिँ ऐनको दफा 68 बमोजिम जडा कोषमा जम्मा गरी बाँकी रहेको रकमलाई 100% मानी सेवा सोबाट कम्तीमा 25% ऐनको दफा 69 बमोजिम संरक्षित पुँजी फिर्ता कोष र 0.5% हुन आउने रकमको ऐनको दफा 70 बमोजिम सहकारी परिवर्तन कोषमा छुट्याएर बाँकी रहेको रकमलाई 100% मानी देय बमोजिम छुट्याएर बाँकी रहेको रकमलाई 100% मानी देय बमोजिम कोषमा कम्तीमा 5% चाहिँ रकमका दरले वितरण गर्नुपर्नेछ भनेर भनेको छ। यसरी त्यस्तो छ, पहिलाको फरक र अहिले फरक छ। अब सहकारी शिक्षा कोषमा 5% छुट्याउनै पर्यो कम्तीमा भनेको छ, 4% गर्न पाइएन, त्यो 5% कम्तीमा गर्नु पर्यो, 6% गर्न मिल्छ। सेयर लाभांश कोष, कर्मचारी बोनस कोष, सहकारी विकास कोष होइन, घाटापूर्ति कोष र सामुदायिक विकास कोष। अनि चाहिँ 6मा ऐनको दफा 103 बमोजिम अनि 5 बमोजिम साधारण सभाले स्वीकृत गरेको स्थिरीकरण कोष भनेको छ। अनि अन्य कोषहरू पनि व्यवस्थापन कोषहरू चाहिँ गर्न सक्छन् भनेर भनेको छ। अनि उपनियम 2 बमोजिम कर्मचारी बोनस कोषबाट रकम वितरण गर्दा कम्तीमा 3 महिना बराबरको भन्दा बढी चाहिँ नहुने गरी वितरण गर्नुपर्नेछ भनेर भनेको छ। ऋण असुली बगौता असुलीको ऐनको दफा 59 बमोजिम सहकारी संस्थाको ऋण दफा 83 बमोजिम सहकारी संस्थाको बाँकी बगौता असुल उपर गर्नुपर्ने व्यक्तिको जायदाद लिलाम गरी असुल समिति गर्नुपर्नेछ भनेर छ। बाँकी बगौता तिर्नुपर्ने बगौता ठहर भएको व्यक्तिले नामको बाटोको बाहिरको 45 दिनभित्र चाहिँ बुझाउनु पर्नेछ भनेर भनेको छ। भनेर भनेको छ, यो कुरा लेखेको छ। अनि यहाँ चाहिँ लिलाम बिक्रीको कुरा, स्थगितको कुरा पनि छ। अनि असुल उपर जायदादको असुल उपरको कुराहरू, नसकेन लिलाम बिक्रीको कुराहरू, बेचबिखन वा लिलाम बिक्री वा लिजमा दिन नहुने भन्ने कुरा पनि छ। यहाँ चाहिँ यसै चाहिँ आफूले के भन्छ बेचबिखन गर्नु, जस्तै नियमावली अन्य जे कुरा लेखे तापनि 135 उल्लेखित संस्थाको घर जग्गा लगायत स्थिर सम्पत्ति नेपाल सरकारले स्वीकृत बिना बेचबिखन वा लिलाम गर्न पाइन् वा धितो राख्न वा 5 वर्षभन्दा बढी अवधिका लागि लिजमा दिनु हुँदैन भन्छ। लिजमा दिनु हुँदैन भन्छ। बेचबिखन वा लिलाम बिक्री वा लिजमा त्यही त के भनेको छ भन्दा घर चाहिँ विज्ञान गर्दा चाहिँ बिना बेच गर्न पाइएन। यदि चाहिँ धितो राख्न पनि वा धितो बेचबिखन लिलाम बिक्री गर्न, धितो राख्न वा 5 वर्ष बढी अवधिका लिजमा लिनु हुँदैन भनेर भन्छ। आफै सहकार गर्न भनेर भनेको छ। प्रविधिको कुरा पनि राखेको छ, सूचना केन्द्रको कुराहरू छ, कालो सूचीको व्यवस्थाको कुराहरू छ, अनि एकीकरण, विघटन र दर्ता खारेजीका कुराहरू भनेरमा अब के भन्छ, ऐनको दफा 87 बमोजिम दुई वा दुईभन्दा बढी संस्थाहरू एकीकरण गर्दा देय बमोजिमको शर्त पुरा गरेको एकमा कार्यक्षेत्र एक आफूसँग खप्टिएको वा जोडेको एकै विषय वा प्रकृतिका सदस्य हुनुपर्ने वा फरक विषय वा प्रकृति भए तापनि मूलत एकै विषयमा प्रतिस्पर्धा गरेको हुनुपर्ने भनेर भनेको छ। सदस्यको प्रत्यक्ष सहभागिता भएको लोकतान्त्रिक नियन्त्रण भएको रहनुपर्ने भनेर भनेको छ। उपनिर्देशकले आइन गर्दा साधारणतया मौजुदा संस्थाको कार्यको आधारमा स्थानीय तहको वडा, स्थानीय तह, जिल्ला वा प्रदेशको कार्यक्षेत्र गरी गर्नुपर्नेछ भने क्षेत्रभित्र गर्नुपर्नेछ भनेछ। विषयगतको एकीकरणको महिला सहकारीको हकमा पनि लेखेको छ। रजिस्ट्रारका कुरा, पूर्व सहमति लिनुपर्ने कुराहरू, कर्जा न्यायाधिकरणको, कर्जा असुली न्यायाधिकरणको कुरामा पनि नेपाल सरकारले के भनेछ भने नेपाल राजपत्रमा प्रकाशित सूचना गरी देय बमोजिमको कर्जा गठनसँग जिल्ला अदालतको न्यायाधीश हुने योग्यता पुगेका नेपाल न्याय सेवा अङ्कित द्वितीय श्रेणीको अधिकृत अध्यक्ष अनि सहकारी अर्थ व्यवस्थापनमा कम्तीमा स्नातकोत्तर त उत्तीर्ण गरी नेपाल सरकार र नेपाल प्रशासन सेवामा अधिकृत द्वितीय श्रेणीको अधिकृत पदमा 3 वर्षको अनुभव, चार्टर एकाउन्टेन्ट वा सो सरहको पदमा उत्तीर्ण गरी व्यवस्थापन कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी कम्तीमा ख ग दर्ता प्रमाणपत्र लेखापत्रमा कम्तीमा 3 वर्ष काम गरेकोलाई अनुभव प्राप्त व्यक्ति भनेको छ। दफाको सदस्य भने अनि एक उपदफा 1 अनि दफाको खण्ड ख बमोजिम अध्यक्ष पदमा नियुक्ति गरी न्याय सेवा आयोगको परामर्श लिनुपर्नेछ। कर्जा असुली न्यायाधिकरणको अध्यक्ष वा सदस्यको पद 3 वर्षको हुनेछ र उनीहरू थप 1 वर्षको लागि एक कार्यका लागि पुनर्नियुक्ति हुन सक्नेछन् भनेछ। अनि कर्जा न्यायाधिकरणको कार्यक्षेत्र भनेको सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारवाही तथा किराना गर्ने अधिकार कर्जा असुली न्यायाधिकरणको हुनेछ भनेछ। उजुरी निवेदनसँग प्रक्रिया भनेको छ। सुनवाई, अन्तरिम आदेशको कुरा छ। कर्जा असुली विधिको कुरा छ। जमानत दिने व्यक्तिको दायित्व भनेको अब यदि जमानत लिनेको व्यक्तिको दायित्वको कुरा ऋणको निमित्त जमानत दिने व्यक्तिको दायित्व भनेको जमानत दिएको रकमको हकसम्म मात्र सीमित हुनेछ, त्योभन्दा उता लाग्दैन भनेछ। अनि प्रचलित कानुनको अधीनमा रही जमानत बापतको दायित्व जमानत दिने व्यक्तिबाट सोझो असुली उपर गर्न सकिनेछ भनेर पनि लेखेको छ। छनौटको कुराहरू, सहकारी अनि सहकारी संस्थाले रकम बुझाउनु पर्नेमा ऐन नियमावलीमा के अरे सहकारी संस्थाले यस नियमावली बमोजिम कर्जा असुली भइसकेपछि असुली भएको कर्जा रकमको 1% रकम कर्जा असुली शुल्क बापत सम्बन्धित सहकारी संस्थाले कर्जा असुली न्यायिकरणलाई बुझाउनु पर्नेछ भनेछ। 1% जम्मा असुली बापतको कर्जा रकमको 1% भनेको कर्जा रकम चाहिँ 20 लाखमा 20,000 भयो नि त। लिक्विडेसनको कुराहरू, नियुक्तिको कुराहरू, लिक्विडेसनको नियुक्तिमा चाहिँ ऐनको दफा 49 चाहिँ 50 लाख रुपियाँको सम्पत्ति भएको सहकारीको हकमा चाहिँ रजिस्ट्रार आफू मात्रको अधिकृत कर्मचारीलाई लिक्विडेसन नियुक्ति गर्नेछ। उप 2 र 1 बमोजिम नियुक्ति भएका लिक्विडेटर रजिस्ट्रारले लिक्विडेसन सम्बन्धी कार्यको लागि निर्देशन दिन सकिन्छ भनेछ। अनि लिक्विडेसनको काम कर्तव्य अधिकार भनेको ऐनको दफा 1 दफा उप 88 बमोजिम दर्ता खारेज भएको सहकारी संस्थाको लिक्विडेसनको काम कर्तव्य अधिकार दिए बमोजिमको हुनेछ भनेर भनेको छ। दायित्व भुक्तानीको कुरा छ, पछिको सम्पत्तिको उपयोगको कुरा छ, लिक्विडेसन पछिको सम्पत्तिको उपयोग, बचत स्रोतको बचत ऋणको कोषको नेपाल सरकारको सुरक्षणको कुराहरू, कर्जा बचत सुरक्षण कोषको सञ्चालक समितिको कुराहरू छ, साधारण नियुक्तिको कुराहरू। अनि के भन्छ बचत तथा कर्जा सुरक्षणमा बचत तथा सुरक्षण कोषको आफ्ना सदस्य संस्थामा सदस्य जम्मा गरेको 3 लाख रुपियाँसम्मको बचत सुरक्षण गर्न सक्नेछ भनेछ, 3 लाखसम्म। अनि बचत सुरक्षण कोषमा संस्थाबाट लगानी भएको कर्जा निम्न 30,000 रुपियाँबाट आकस्मिक कर्जा, 30,000बाट आकस्मिक कर्जा, अनि 1 लाखसम्मकोलाई पशुधन कर्जा, 1 लाखसम्मलाई पशुधन कर्जा, 3 लाखसम्म लघु साना तथा मझौला उद्यम कर्जा भन्न मिल्छ। अनि 5 लाख रुपियाँसम्मकोलाई कृषि व्यवसाय कर्जा, अनि चाहिँ तपाईँको 2 लाखसम्मको रुपियाँलाई अन्य कर्जा। यसमा चाहिँ के भन्दा यसमा चाहिँ कर्जाको 2 लाखसम्म जस्तै लेखे पनि बचत ऋणको सुरक्षण को लागि पूर्व स्वीकृत रहेको 10 लाख रुपियाँको कर्जा सुरक्षण गर्न सकिनेछ भनेछ। ब्याज जोडी गरिन्छ भन्छ। अनि तर एकैपल्ट बचत कर्जा सुरक्षणमा बचत कायम हुनेछ भनेछ। अनि कर्जा सुरक्षण नहुने कुरामा बचत ऋणको सुरक्षण कोषको व्यवस्था आपसी सुरक्षण सेवा साधनको कुराहरू छ। निरीक्षण तथा अनुगमनको कुरामा पनि बैङ्क तथा यसमा चाहिँ कस्तो छ भन्दाखेरि राष्ट्र ब्याङ्कले निरीक्षण तथा हिसाब किताबको जाँच गर्ने भनेर भनेको छ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अधिक त 50 करोडभन्दा बढीको बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको निरीक्षण तथा हिसाब किताबको जाँच गर्ने भनेर भनेको छ। दुईमा राष्ट्र उपनियमको बमोजिम राष्ट्र ब्याङ्कबाट भएको निरीक्षण वा हिसाब किताब प्रतिवेदनमा सिफारिसहरूको कार्यान्वयनको व्यवस्था मिलाउने, निरीक्षण तथा अनुगमनको विशेष चाहिँ विशेषमा चाहिँ के भनेको छ भने जगडा कोष हो यो चाहिँ। यसमा चाहिँ के भनेको छ भन्दा कम्तीमा निरीक्षणको अनुगमन राष्ट्र ब्याङ्क जाँच गर्ने भनेको छ। यसमा चाहिँ कस्तो छ हिसाब किताब अनि चाहिँ सघन टोली बनाए निरीक्षणको विशेष व्यवस्थामा पनि बचत ऋणको मुख्य कारोबार गर्नेलाई नेपाल राष्ट्र ब्याङ्क प्रदेश स्थानीय तहको संयुक्त टोलीले सघन अनुगमन गर्न छ। स्थानीय तहको हकमा चाहिँ 5 करोड रुपियाँभन्दा बढी बचत दायित्व सहकारी भएका सहकारी संस्था स्थानीय तह भने प्रदेश सरकारको सहकारी नियामक निकायबाट तर्फबाट भने चाहिँ स्थानीय तह आदिको चाहिँ नियामक क्षेत्रभित्र 25 करोड रुपियाँ बढीको हकमा दायित्वको हकमा चाहिँ प्रदेश एकले गर्नेछ भनेर। अनि नियामक निकाय वा विभागको तर्फबाट अनि 50 करोडभन्दा बढीको हकमा चाहिँ दायित्व भएका सहकारीमा स्थानीय तह वा प्रदेश भएको सहकारी नियामक निकाय विभाग र नेपाल राष्ट्र ब्याङ्कले गर्नेछ भन्छ। तर 50 करोड रुपियाँभन्दा बढी कारोबार भएका जस्तोसुकै सहकारी संस्थाको अनुगमन चाहिँ मा बाधा पर्ने छैन भनेछ। अनि यहाँ बचतको ऋणको कारोबार जस्तो भने 5 करोड रुपियाँ वा सोभन्दा बढीको कारोबार बचत दायित्व भएको यो ऐन नियम पार भएको 1 वर्षभित्र सोभन्दा घटी रकमको दायित्व भए 3 वर्षभित्र चाहिँ मन्त्रालयको एकीकृत सूचना प्रणालीमा अनिवार्य आबद्ध हुन् भनेर भनेको छ। स्थिरीकरणको कोषका कुरा पनि छ, जाँचबुझको कुराहरू, नियमावली ऐनको अधीनमा रहेका कुराहरू, सञ्चार प्रतिनिधि पठाउन सकिने कुराहरू हैन, 5 जनाको कुराहरू, प्रतिनिधिका कुराहरू, सहकारी सम्बन्धी शैक्षिक क्रियाकलापको प्रमाणीकरणका कुराहरू, अन्तर्शैक्षिक कारोबारको कुराहरू, ऐनको 61 बमोजिम अन्तर कारोबार गर्दा संलग्न संस्थाको विनियममा निर्धारित सदस्यको आवश्यकता आधार भएको हुनुपर्ने भनेर भनेको छ। त्यो लेखा सार्वजनिक पद धारण गरेको भए, नेपाल सरकारबाट सार्वजनिक पद धारण गरेको भए त्यो चाहिँ व्यक्ति चाहिँ कार्यरत छ भने त्यो पाउन लेखा भनेर भनेको छ। मुद्दाको विवाद निरूपणका कुराहरूको छ, जानकारी दिनुपर्ने कुराहरू छ। अनि अनुसूची थप खारेजी बचाउका कुराहरू, 49 नियमावली 49 बमोजिम भने ऐनका कुरा 48 बमोजिम भएका काम यसै बमोजिम मानिन्छ भनेर। अनि सहकारी दर्ता, सहकारी संस्थाको दर्ता कसरी गर्ने भने यहाँ एउटा चाहिँ फर्म्याटिङ छ हैन। अनि तपाईँको चाहिँ यहाँ यस्तो खालको फर्म्याट छ, यसरी चाहिँ फर्म्याट दिएर तपाईँले चाहिँ दिनुपर्ने हुन्छ दर्ताको लागि। अनि यहाँ चाहिँ के छ, अनुसूची 2 को कुरामा यहाँ चाहिँ सम्भाव्य अध्ययनको यो चाहिँ तपाईँको प्रतिवेदनको ढाँचा, त्यो अघि नै चाहिँ बिजनेस यो चाहिँ प्रतिवेदन 3 वर्षको गराउनु पर्ने भनेर भनेको छ दर्ताको कुरामा, त्यो कुराहरू छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो अनुसूची 3 विनियमको नियमको 6 उपको 6 बमोजिमको खण्डमा अनि संस्थाको कुराहरू, अब सदस्यको नाम ठेगाना, पति पत्नीको नाम ठेगानाहरू रहेछ 3 पुस्ते विवरण सहितको। अनि संस्थाको व्यवसायिक कार्ययोजनाको ढाँचा भनेको छ, यस्तो खालको ढाँचा हो त्यो कार्ययोजनाको ढाँचा हो, 3 वर्ष स्ट्राटेजी प्लान। अनि लेखा समितिको, लेखा सुपरिवेक्षणको समितिको जिम्मेवार, व्यवस्थापन प्रमुखको जिम्मेवार, प्रत्येक सदस्यको जिम्मेवार, अनि कार्ययोजनाबाट सदस्यले हुनुपर्ने प्रवाहको सूचकाङ्कहरू, जवाफदेहिताको कुराहरू। अनुसूची 5 मा भरपाईहरू, यति यति सञ्चालक समिति यति यति रुपियाँ बराबरको हामीले चाहिँ बुझायौँ भनेर एउटा भरपाई चाहिँ त्यो यो खालको फर्मेटिङको भरपाई गराउनु पर्ने। अनि यसमा चाहिँ तपाईँको अघि नै पनि भने मैले सञ्चालक समितिका सदस्यको विवरणको फारम हो, यसमा चाहिँ यो फर्मेटिङ यसरी गराउनु पर्ने हुन्छ। अनि सो घोषणा पत्र हो, फल्ना फल्ना भने सो घोषणा यो अनुसार गर्नुपर्ने छ भनेर भनेको छ, यो फर्मेटिङ हो, यो अनुसारको सो घोषणा गर्नुपर्ने हुन्छ। सो घोषणाको कुरा यहाँ छ। अनि अधिकार प्रत्यायन पत्र यो अधिकार कहिले कसो चाहिँ अधिकार प्रत्यायन पनि रजिस्ट्रारबाट स्वीकृति लिनुपर्ने छ। यो यस्तो यस्तो भएको हुनाले यो चाहिँ अनुसार म चाहिँ पद अहिले चाहिँ यस्तो यस्तो भनेर कहिले कसो सहकारी संस्था सङ्घहरूले चाहिँ अधिकार प्रत्यार्जन गर्नुपर्ने हुन्छ, अध्यक्षहरू बाहिर जाने, त्यस्तो हुँदा केही लामो समय नै जाने भन्दा उपाध्यक्ष चलाउनु त्यो अधिकार प्रत्यार्जनको कुराहरू हुन्छ, लेख्नुपर्ने हुन्छ, त्यो पनि विभागमा सूचना गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यो आवेदनमा चाहिँ सङ्घ संस्था दर्ताको लागि आवेदन हो यस्तो यस्तो भनेर भनेको छ। यो सदस्य सङ्घ संस्थाले चाहिँ त्यहाँ यो सदस्यको चाहिँ विवरण होइन, सदस्य सङ्ख्या के कसो भनेर यो खालको विवरण रहेको छ। यसमा पनि के भनेको छ, सहकारी ब्याङ्क दर्ताको लागि आवश्यक कागजहरू भनेको छ। यो पनि 5 बजे बमोजिमको दर्ताको। यसमा पनि त्यही हो, सहकारी सङ्घ संस्था दर बिसिकी सहकारीको लागि दर्ताको यो फर्मेटिङ छ, बिसिकी सहकारीको फर्मेट हो यो, यस्तो खालको फर्मेटमा गर्नुपर्ने हुन्छ। अनि अर्कोमा विनयमा उल्लेख गर्ने कुराहरू यो चाहिँ हो, यिनीहरू कुराहरू चाहिँ विनयमा उल्लेख गर्ने अनिवार्य टाइपको कुराहरू छ। 1देखि लगभग अहिले 20सम्म लगभग 22सम्म कुराहरू उल्लेख छन्। यस्तो खालको कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ, विनयमा उल्लेख गर्नुपर्ने कुराहरूको कुराहरू छ। 48वटा कुराहरू लगभग तपाईँको चाहिँ 59 60 लगभग यहाँ चाहिँ हिसाबमा चाहिँ कति हो 69 70 ल 73वटा जति विनयमा उल्लेख गर्ने कुराहरू रहेको छ। ल भन्न खोजेको त्यहाँ धेरै नै देखियो तपाईँको। ल विनयमा उल्लेख गर्ने कुराहरू भनेर 83वटासँग भनेछ। अनि ऐन नियमावलीसँग बाजिएमा यो बाजिएकोमा अमान्य हुनेछ भनेर यस्तो कुराहरू पनि लेखेको छ। यहाँ मैले अघि नै भने यस्तो कुरा, जस्तो यो भनेको यो चाहिँ अहिले भर्खरै भनेको यो कुरा चाहिँ हामीले त्यो बाजेमा त्यो अन्य कुरा हुनेछ भनेर भनेको छ। विनयमा यो चाहिँ हामीले चाहिँ यो विनय यी 15सँग सम्बन्धित विनयमा उल्लेख गर्नुपर्ने विषयहरू भनेको छ। यसरी चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। सरकार दर्ता चाहिँ यो फर्मेटिङमा छ। ल यो चाहिँ अब आज्ञाले चाहिँ गोपीनाथ मैनाली नेपाल सरकारको सचिव त्यो बेलाको हुनुहुँदो रहेछ, उहाँ चाहिँ हुनुहुन्छ। अब यसरी चाहिँ यो सहकारी आजलाई यो सहकारी ऐनको थोरै म चर्चा गरेँ। सहकारी ऐन 2075 को थोरै चर्चा गरियो। आगामी दिनमा पनि यस्तै चाहिँ यो सहकारीको सूचनामूलक भिडियो चाहिँ बनाउने छु भन्दै यो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्नु दिन अनुरोध गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियो बनाउँछु भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।